कम्युनिस्ट पार्टीका हुनुहुन्छ। उहाँले 6185 मत प्राप्त गर्नुभएको छ। अन्त्यका उम्मेदवार गोमा तामाङ हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ। उहाँले 1419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ। उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीसँग सम्बन्धित हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक, बादल चिन्ह लिएर का उम्मेदवार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ। उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ। उहाँले 191 मत प्राप्त गर्नुभएको छ। अचेलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741
35,700 विजय हुनुभएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ।
घोडा चिन्ह लिएर उठ्नुभएका लक्ष्य कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर लक्ष्य कुमार राई विप्लवी पार्टी नेपाल
यसरी हर्क साम्पाङ विजेता भइसक्नु भएको छ र उहाँ अब आउँदै पनि हुनुहुन्छ। हामीले जानकारी पाए अनुसार उहाँ अब केही बेरमा यहाँ आइपुग्दै हुनुहुन्छ र हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ।
एकदमै
गोलो घेराभित्र गोल भाग भएको गुलाबको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेदवार दिलबहादुर बास्कोटा नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ।
सबैजना उत्सुकता साथमा बसिरहनु भएको छ र यहाँ हामी देखिरहेका छौँ सम्पूर्ण जनलहरहरू यहाँ चाहिँ हर्क साम्पाङज्यूको प्रतीक्षामा हुनुहुन्छ।
उहाँले 94 मत प्राप्त गर्नुभएको छ।
अब उहाँ पनि यस स्थलमा आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू,
बलिरहेको बिजुलीको चिन्ह लिएर उठ्नुभएका डम्बर रावते, उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्छ।
ए नो नो
उहाँले 569 मत प्राप्त गर्नुभएको छ।
नतानु न, चुटिन्छ चुटिन्छ।
सखिया काँचो चिन्ह लिएर उठ्नुभएका नगेन्द्र बहादुर लिम्बू, उहाँ जनता समाजवादी पार्टीका हुनुहुन्छ, उहाँले 202 मत प्राप्त गर्नुभएको छ। मोबाइल चिन्ह लिएर उठ्नुभएका रामबहादुर विष्ट, उहाँ आम जनता पार्टीका बाट उठ्नुभएको थियो, उहाँले 52 मत प्राप्त गर्नुभएको छ। कैँची चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार ओम कुशल दासले 9 मत प्राप्त गर्नुभएको छ।
धरानलाई मात्र होइन है, सुनसरी क्षेत्र नम्बर 1लाई नै बधाइदिनु होला, धरानले मात्र होइन, सुनसरी क्षेत्र नम्बर 1 सम्पूर्ण जनताहरू त्यहाँ पनि हुनुहुन्छ।
कप्रप्ले चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार टेकबहादुर राईले 16 मत प्राप्त गर्नुभएको छ।
सुनसरी क्षेत्र नम्बर 1 बरा क्षेत्र, रामधुनी साइडतिर पनि पर्ने भएको कारणले गर्दाखेरि सम्पूर्णलाई बधाइदिनु होला।
त्रिभुवन चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार जीवन कला राईले 37 मत प्राप्त गर्नुभएको छ।
धरानले मात्र पाएको छैन, सुनसरी क्षेत्र नम्बर 1ले नै अहिले हर्क साम्पाङलाई निर्वाचित बनाउनको लागि ठुलो हात खेलेको छ, ठुलो रोल रहेको छ।
मुडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार देवमान लिम्बूले 74 मत प्राप्त गर्नुभएको छ। सिरिज चुनाव चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार शेष प्रसाद रेग्मीले 17 मत प्राप्त गर्नुभएको छ। झोला चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार सुभाष विश्वकर्माले 107 मत प्राप्त गर्नुभएको छ। अनि आप चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार सुमित राईले 69 मत प्राप्त गर्नुभएको छ। हाम्रा उम्मेदवारहरू यस क्षेत्रका 26 जना उम्मेदवारहरूले प्राप्त गरेको अन्तिम मत परिणाम मैले सुनाइसकेँ। अब मैले यो चुनावमा सबभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवारलाई विजय घोषणा गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था अनुसार म विजय हुने सबभन्दा बढी मत प्राप्त गर्नुहुने पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिमको यो प्रत्यक्ष निर्वाचनमा अजुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका श्रम संस्कृति पार्टीका उम्मेदवार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकाले उहाँलाई विजय घोषणा गरिएको छ। उहाँलाई हर्कराज राईलाई श्रम संस्कृति पार्टीका अजुलीमा रहेको माटो चिन्ह लिने लिएर उठ्नुभएका हर्कराज राईलाई विजय घोषणा गरिएको छ। हर्कराज राईलाई निर्वाचित हुनुभएकोमा बधाई दिन चाहन्छु र उहाँलाई यो चिन्ह जितेकोमा प्रमाणपत्र वितरण उहाँको 15 मिनटभित्रमा प्रमाणपत्र समेत वितरण गर्ने कुरा मुख्यतमा जानकारी गराउँछु। र यहाँका निकटतम प्रतिद्वन्द्वी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको बाट घन्टी चिन्ह लिएर उठ्नुभएका गोमा तामाङले 27,249 मत ल्याउनु भएको छ। गोमा तामाङले भन्दा उहाँले बढी मत ल्याउनु भएकोले हर्कराज राईलाई विजय भएको गरिसके। यहाँहरूलाई सबैलाई हाम्रो यस क्षेत्रमा रहनुहुने यस क्षेत्रका जनताहरू सबैलाई चुनाव सफल पार्नलाई योगदान गर्नुभएकोमा सम्पूर्ण पत्रकार कर्मी निकायहरू, आम जनताहरू र यहाँ उपस्थित पार्टीका प्रतिनिधिहरू लगायत सम्पूर्ण मैले यहाँ उच्चारण गर्न कसैलाई छुटाएकोले सम्पूर्ण आमा निर्वाचन क्षेत्र नम्बर 1मा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेत यही धन्यवाद समेत म निर्वाचन अधिकृतको हैसियतले धन्यवाद समेत दिन चाहन्छु। धन्यवाद।